गुड आफ्टरनुन, नमस्कार साथीहरू। आज पनि दिन चाहिँ एकदम मजाले खुलेको छ, घाम लागिरहेको अवस्था छ। हिजो पनि खुलेको थियो, आज पनि खुलेको छ। डिसेम्बरको आज 20 तारिक। अचम्मै भयो यसपालि, जाडो त्यस्तो खास बढेको छैन। सो यो चाहिँ हाम्रो लागि चाहिँ राम्रै हो। यहाँको गोराहरूलाई चाहिँ अब क्रिसमसमा हिउँ पर्नुपर्छ भन्ने यिनीहरूको छ नि त, उनीहरूको चाडमा हिउँ पऱ्यो भने चाहिँ राम्रो अरे। तर यसपालि हिउँ पर्ने छाँटकाट त छैन। फेरि यहाँको वेदरको भर हुँदैन क्या, आइ पनि हाल्छ हिउँ चाहिँ, नआउने होइन। सो अहिलेसम्म चाहिँ दिन राम्रो छ, त्यस्तो चिसो पनि छैन। अस्ति एक दुई पटक भयो होला, तर लामो टिकेन, दुई दिनसम्म रह्यो चिसो, त्यसपछि फेरि तातो तातो हुँदै आयो। सो अहिले त 12-13 डिग्री नै छ होला जस्तो लाग्यो। झन्झनै घाम लागिरहेछ पुरै, आकाश उग्रेकै छ यतिको। डिसेम्बरमा नत्र यस्तो घाम देख्न चाहिँ पाइँदैन थियो पहिला, यसपालि पाइएछ साथीहरू, खुसी लागेको छ। हिँड्नको लागि मजा भएको छ। यसो वरिपरि भए पनि, टाढो नगए पनि, अनि चाहिँ हरेक कुरोलाई काममा जानलाई पनि सहज भइरहेछ, चिसो नभएर होइन, हिँडेर जानेलाई, गाडीमा जानेलाई सबैलाई राम्रो भइरहेको छ यसपालि। त्यही हो साथी हो अहिलेको मौसमको बारेमा चाहिँ। अनि आज हामी चाहिँ फेरि काका भतिजी कुकुर डुलाउन होइन, यो हाम्रो फुचे डुलाउन चाहिँ जाँदैछौँ साथीहरू। यो चाहिँ यति एक्टिभ छ कि फेरि यो बलियो पनि भयो अहिले। ऊ त्यसको यो डोरीहरू नै चुटाउला जस्तो गर्छ, मान्छे पनि देख्नुहुन्न, कुकुर पनि देख्नुहुन्न, भुकेको भुकै गर्छ है। अब यसलाई कसरी तलाउने त्यस्तो छ क्या। टोक्नु त टोक्दैन यसले, टोक्नु चाहिँ टोक्दैन, भुक्ने हो। अनि मान्छेलाई चाहिँ त्यो भेडाहरूलाई चाहिँ भेडागोठको कुकुरले ठ्याक्क कन्ट्रोलमा ल्याउँछ नि, त्यसै गरी चाहिँ मान्छेलाई कन्ट्रोलमा ल्याउने काम गर्छ क्या यसले चाहिँ। मान्छेलाई चाहिँ टक्क अगाडि गएर बसिदिएपछि चल्नु दिँदैन, त्यति काम चाहिँ गर्छ यसले। तर अब त्यो भएन नि त, मान्छेहरूले त माइन्ड गर्छन् होइन, कस्तो तह नलागेको कुकुर रहेछ, ट्रेनिङ नदिएको कुकुर रहेछ भन्छन्। सो त्यति गर्छ यसले। अरू चाहिँ अब त्यस्तो टोक्ने ओर्ने चाहिँ केही पनि गर्दैन यसले। डरो न डरो छ, उसको दिदीलाई तानेर पछार्नु खोज्छ। अनि ड्याम्काउँछ दिदीले फेरि ड्याममा। हाम्रोतिर त कोदो कुट्नेलाई त्यो छालाले बाँधेकोलाई के भन्छ, डेर्मी भन्दो रहेछ। अनि हौ त्यसले चाहिँ कोदो कुट्दा कस्तो हुन्छ होइन, त्यसरी दिदीले चाहिँ घरिघरि के दिदीले चाहिँ घरिघरि, ए तर होइन दिदीले माया गर्छ, कुट्दैन। तर कहिलेकाहीँ चाहिँ यसो होइन यसलाई फकाउँदाखेरि नफकिँदा चाहिँ यसो बाटोमा ल्याउने काम चाहिँ गर्छ दिदीले, हामी त गर्दैनौँ। त्यस्तो छ साथीहरू है त्यसको बारेमा। सो ऊ अहिले मेरो अगाडि पड्काइहाल्यो। अनि त्यो छ। सो अब हामी चाहिँ मेन रोडको छेउछाउ आइपुगेको छ साथीहरू। हो त्यो माथि चाहिँ मेन रोड हो होइन, त्यसलाई क्रस गरेर मेबी पल्लोपट्टि यसले चाहिँ जङ्गलमा टोइलेटहरू गर्छ नि त, त्यो गर्छ होला। सो अब यहाँ यो रातो देख्नुहुन्छ, म देखाउँछु नजिकबाटै। यो चाहिँ खस्दैन अहिले, पछि फेब्रुअरी मार्चतिर पनि यो रहन्छ। खै चराले अलिअलि खान्छ होला, के हो यसको नाउँ थाहा भएन के होइन, यत्रो फलेको छ के। खस्नु त खस्छ तर सबै खस्दैन, यति धेरै फलेको छ अब। अनि खसेर पनि साध्यै भएन नि त, अलिअलि त खसेको छ है, अलिअलि खसेको छ तर साध्यै भएन क्या। त्यो छ साथीहरू है, हेर्दै गर्नु होला। ल अब हाम्रो कान्छाको गतिविधि देखाउँछु है साथीहरू। अब खोल्दैछ कि दिदीले, ल ऊ गतिविधि चाहिँ यस्तो छ है, ऊ गयो। अब कहाँ हिँडेको को नि, ल कहाँ हिँडेको अब, लु लु जङ्गलमा चाहिँ अब कता अब टोइलेट गर्ने अब उसले ऊ यतै फर्केर गरे हो यार कान्छाले। अब यो चाहिँ नेपालमा माथि लेकतिर चाहिँ खस्रु भन्छ यसलाई, लहरे हो माइली, लहरे हो यो, लहरे खस्रु हो। अनि वस्तुले साह्रो मजाले खान्छ, दाना चाहिँ यस्तो हुन्छ यसको, रातो फल्छ है। अन्त यस्तो छ, रातो फल्छ तर धेरै फलेको रहन्छ, अलिअलि फलेको रहेछ। अहिले चाहिँ हामी यसलाई कान्छालाई डुलाउनु चाहिँ यतातिर आएको छौँ है साथीहरू। यतातिर हल्का फुल्का यसलाई भिजिट गराउनु पर्ने हुन्छ क्या। यहाँ छ यो अहिले। कुद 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 रन आयो कान्छा कुदेर। Well done boy. यो ठाउँहरू चाहिँ अहिले खुला देखिन्छ होइन साथीहरू, खुल्ला केही छैन नि त। अब मार्चदेखि पलाउन थाल्छ, मार्चदेखि चाहिँ अब यिनीहरू बिस्तारै बिस्तारै पलाउँदै पलाउँदै गएर पछि चाहिँ त यहाँ टन्नै झोरी हुन्छ, पस्न सकिँदैन मान्छे। अहिले चाहिँ अब ऊ पर पर परसम्म देखिन्छ नि त यो, किनभने अहिले अब विन्टर हो, विन्टरमा चाहिँ यो सबै मर्छ मुनिको झारहरू चाहिँ भन्नाले यो सिस्नुहरू हुन्छ यहाँ धेरै, अनि सोतरहरू हुन्छ उन्यु भन्ने होइन, तिनीहरू सबै मर्छ अनि पछि पलाउँछ। अनि रुखको पातहरू सबै झरेको हुन्छ अहिले चाहिँ सबै। माथि हाम्रो लेकतिर पनि झर्छ होला, झर्नु त यति साह्रो लेकतिर त झरेको याद भएन, तर यहाँ चाहिँ उल्टो छ क्या। अब उँभो हेऱ्यो भने सल्लाहको चाहिँ हरियो हुन्छ, बाँकी चाहिँ सबै यस्तो सुकेको जस्तो देखिन्छ नि त, देखिन्छ। अनि अब ग्राउन्डमा हेऱ्यो भने चाहिँ फेरि केही हुँदैन क्या यसरी। यो चाहिँ हाई टेन्सनको लाइन है साथीहरू, हाई टेन्सन हो यो। पर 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 कताबाट आएको छ अनि यता फेरि कता पुगेको छ यसरी यसरी हाई टेन्सन हो। एउटा तार खसिहाल्यो भने चाहिँ यहाँ चाहिँ आथा ऐया भन्ने समय नै हुँदैन क्या, झ्याप्प जाने हो, स्वर्ग जाने कि नर्क जाने त्यो अब पहिला लेखिसकेको हुन्छ होइन। जाने चाहिँ जाने हो क्या साथीहरू। अब एक दिन त जानै छ, कता जाने भन्ने कुरो छुट्याइसकेको छ, कहिले जाने भन्ने कुरो छुट्याइसकेको छ। त्यही हो साथीहरू। अब है, अब हाम्रो कान्छाको चाहिँ एक्टिभिटी एरियामा हामी लगभग लगभग आइपुग्न लागेको अवस्था छ है। अब उसको एक्टिभिटी ऊ गइसक्यो, त्यहाँ एक्टिभिटी गर्छ त्यसले। ऊ activity, where are you? Up up कान्छा अप, वेल डन। ऊ त्यस्तो छ क्या यसको चाहिँ। यसको अब लगभग लगभग come back, ओए कम ब्याक, ओए कम ब्याक कान्छा, come back, bye, up Fuche up, here here here, come here, come here, bye Fuche, up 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 here, up here, होला हौ। कान्छा jump up up, jump jump up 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 up. दिदीभाइ खेल्दैछ त्यहाँ। अप कान्छा अप अप। मोटाएर केटो त रुख चढ्नै नसक्ने भइसकेको छ। ए पहिला त पुरा जम्प गरे गरे गर्थ्यो, अहिले नसक्ने भइसकेको छ केटो। कुद, run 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 up.
साथीहरू अस्ति चाहिँ कटुस होइन, नोभेम्बरतिर कस्तो झुप्पाझुप फलेको थियो, अहिले चाहिँ यस्तो छ कटुसको बोट सुकेको जस्तो चाहिँ केही छैन है। कटुसको बोट चाहिँ पुरा यस्तो भएको छ है साथीहरू। अब भोलि पर्सि फेरि यो यस्तो फल चाहिँ भुइँमा चाहिँ यसरी झरेको छ साथीहरू। यो सब अब खोस्टा मात्रै हो मग्ने, यो त्यो कटुस छैन यी। अहिले अब यो पलाउने बेला नि भएको छैन है। देख्नुभयो नि यहाँ अलिअलि अब यही हो। अब अहिले डिसेम्बरको 20, जनवरी, फेब्रुअरी, मार्चदेखि चाहिँ यिनीहरू फेरि पलाउँदै जान्छ क्या। यस्तो छ, लटरमै फलेको थियो नि त अस्ति त। उतातिर यो लाइन सबै कटुसै कटुस कटुसै कटुस, र यतापट्टि पनि होइन, यो चौरदेखि ऊ पारीको पनि सल्लाहघारी कटुसहरू अनि अरू के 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 होइन रुखहरू क्या। अनि ऊ माथि पानी ट्याङ्की छ, त्यो त्यसको उतापट्टिबाट चाहिँ हामी चाहिँ जान्छौँ घरतिर। माथि पनि कुकुर डुलाउँदैछ, यस्तै यस्तै रहेछ त्यो कुकुर, तर यो चाहिँ यसको आमा आमा जस्तो छ, त्यस्तै थियो आमा चाहिँ कालो, अलिक तर यो मिक्स हो, भेडा गोठाला नै रहेछ यो। फुल राम्रो गुलाबको काँडा भए नि भनेर कसले गाउँथ्यो? खुमन के अरे अधिकारी होइन, खुमन अधिकारीले गाउँथ्यो। त्यो गीतको याद आयो क्या। गुलाब चाहिँ होइन, पहेँलो छ के हो, तर काँडा चाहिँ अब यो चाहिँ फुलेको छैन, तर त्यसो भन्दाखेरि फुल्न फुल्न लागेको कोपिला, तर काँडा चाहिँ यस्तो छ है, यसको पनि लामो लामै हुन्छ, बाक्लो हुन्छ यसको चाहिँ गुलाबको भन्दा पनि। घोचेपछि चाहिँ त्यसले चाहिँ फेरि शेषै काट्छ क्या साथीहरू। ऊ त्यहाँ फुलेको छु पहेँलो। डिसेम्बरको दिनमा घाम देख्नु भनेको चाहिँ भाग्यमानी हुनु जस्तै हो क्या, नत्र हुँदै हुँदैन नि। यसपालि त घामै घाम जस्तै भयो त नि। हिजो घाम थियो, मलाई त आज हुँदैन जस्तो लागेको थियो, अस्तितिर त्यस्तो भयो नि त, तर त्यस्तो भएन। आज पनि आकाश उक्रेर हेर्नु त यस्तो डिसेम्बरमा नि माथि एउटा प्लेन उड्दैछ आकाशमा पनि, गुडेकै होला त्यो है, उडेको गुडेको जे भन्दा पनि हो, पातलमा त गुड नै भइदियो। ए पहेँलो फुलहरू आज रमणीय दिन भएर चाहिँ तपाईँहरूलाई देखाएको है साथीहरू, अरू केही होइन। खास अब के हाल्ने र अरू होइन, केही छैन क्या अब विन्टरमा। फेरि अब घुम्न जानु पऱ्यो, त्यो अब यस्तै यस्तै बनाउँदै हिँड्छु क्या साथीहरू। यसो साथी साइडमा छन् भने, साथी साइडमा छैनन् भने म हिँड्दिनँ पनि क्या। यो साथी त छ नि, यो साथी सबको भर भएन, यसले मलाई नै तानेर लान्छ, त्यो भएर म हिँड्दिनँ साथीहरू। आज चाहिँ अब छोरी छन् नि त साइडमा, अनि उनको साथमा चाहिँ म हिँडेको छु क्या। अब कुकुर तान्ने छोरी, अनि म चाहिँ यसो फिजियो पनि गर्ने भनेर चाहिँ हिँडेको है साथीहरू। अनि तपाईँहरूलाई यो दृश्यहरू पनि कैद गरेर देखाइदिउँ भनेर हो। घाम चाहिँ अब फेरि डाँडा पुगिसक्यो के, हेर्नुहोस् न अब डाँडाको पल्लोपट्टि पुगेपछि अँध्यारै भइहाल्छ, टक्क डाँडामा पुग्यो, कति राम्रो के, how funny भने जस्तो हो क्या यो चाहिँ, how beautiful भन्नुपर्छ क्या। त्यो ब्युटिफुलको अर्थ चाहिँ फेरि धेरैलाई लाग्छ नि त। अहिले चाहिँ वेदरलाई लगाइदिएँ क्या मैले,